हेलो गाइस, आज यो नयाँ भिडियोमा नेपी बोइजको तर्फबाट नमस्ते नमस्कार। म चाहिँ दिदी, भान्जी, भिनाजु, भाउजू र बुढाबुढीसँग आज पहाड घुम्न आएको छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक सब्सक्राइब गर्न नभुल्नुहोला।
यहाँ अगाडि भिनाजु पनि पुरै हिँडिरहनु भएको छ होइन, सगरमाथा चढे जसरी हिँड्नु भएको छ कि यता यी सगरमाथा चढे जसरी। ल है, यस पहाडको यात्रा रमाइलो हुन्छ एकदमै। यता पनि हल्का भिड जस्तो छ, यता पनि हल्का भिड जस्तो छ कि, अनि बिचमा डाँडामा बाटो छ हिँड्नलाई, त्यही भएर अलिकति मुस्किल जस्तो लागिरहेछ नयाँ आउने मान्छेहरूलाई। अब म त पुरानो हो, यो बाटोले अलरेडी चिनिसकेको छ नि त मलाई त। जीजाजी कैसा लग रहा है आपको?
हमको तो बहुत डर लगता है।
डर लग रहा है? आपको बहुत मन था ना इधर आने के लिए, लेकिन ये जगह देख के कैसे लग रहा है?
Stream में वो होता है ना, पौड़ी खेलने जैसा वो पोखरी जैसा नदी में
हाँ।
वैसा ही होता है। इधर दह बोलता है, दह।
दह।
दह का मतलब वो stream जिधर गिरता है ना झरना, उधर बड़ा बड़ा दह बना देता है, पानी जमने वाला खड्डा, उसी को बोला। उसमें हम लोग बहुत swimming करता था।
जे हिँड्ने चाहिँ पुरै।
कहाँनिर छ swimming चाहिँ?
ए ये खोलातिर पौडी खेल्ने दहहरू हुन्छ कि।
ए।
पहिले पहिले पौडी खेल्न झर्थेँ नि बाबु, मास्टर पढ्न आएँ अनि कोही बेला कोही बेला छुट्टी भएको बेला शनिबार झर त्यसै यता अलिक ठुल्ठुला दहमा।
हामी हामीले पनि धेरै खेल्यौँ भिनाजु।
हो।
जब बुवाले छोडेर हिँडे नि वीरगन्जतिर, त्यतिखेर।
अँ। अँ।
त्योभन्दा अगाडि त एकचोटि पौडी खेल्न आएको स्कुलबाट मार छुट्याइ खाइहाल्यो।
हो।
हो त, पौडी खेलेर गएको भए त खाइदिन्थ्यो होला।
कसले ठटायो है?
माछा मार्दै मार्दै हिले मार्दै मार्दै उहाँ तल पुगेको के, त्यो के छाँगो छ नि एउटा।
अँ अँ। ए त्यो अग्लो छाँगो त्यो लामो छ नि त्यहाँ त।
त्यहाँ पुगेर फर्किँदै आएको बेलुका त बाउ लौरो लिएर पछाडि लुकाउँदै लुकाउँदै आएर
बहुत ज़्यादा हो गया।
अच्छा मसला। पहाडको घर ल हेर्नुहोस्, पहाडको घर, पहाडको गाउँ।
जमारा तल यो थियो लिन जान अल्छी लाग्छ अनि त। जयन्ती Mangalkali Bhadrakali Kapalini Durga क्षमा Shivaratri स्वाहा स्वधा नमस्तुते नगर्यो भनेको सबको मान्य दस मुठीको आश गरेर। Narayan बाबु र हजुरआमालाई सबको मान्य गर्नुहुनु। हजुरबुवाको भन्दा धेरै प्रगति गर्नु है बाबु, हजुरबा ड्याडीको भन्दा होइन त Arjun?
उनीहरू जस्तो घुस्सा नहुनु, नरिसाउनु।
होइन, रिसाउनु सकेसम्म चाहिँ हो।
होइन, त्यो पनि हो नि।
हो, रिसाउनु त बाबु हजुरबाको पालादेखि हुनु अनिखेरि त्यसो।
यो पनि अलि झन्का पाराको छ कि, त्यही भएर भने।
हो, तैँले भन्न त यस्तो भने बुवाहरूलाई भने पनि भन्न भने पनि नभन्, तर तैँले अघि नै भनिसकेकै त्यही हो भनेर अनिखेरि।
माथि माथिसम्म जङ्गल डाँडाहरू छ, घरहरू छ। जुन जङ्गलमा चाहिँ हामीले सानैमा दाउरा घाँसहरू गऱ्यौँ धेरै नै। र ऊ त्यहाँनिर बिचमा लगभग ऊ त्यो घरको यो बिचमा अलिकति निलो निलो जस्तो देखिया छ, त्यो चाहिँ हाम्रो मामा घर पहिलाको, अहिले त भिमानतिर हुनुहुन्छ। र यतापट्टि आएर यहाँनिर यता चाहिँ स्कुलहरू छ, हामीले पढ्ने गरे स्कुलहरू अहिले चाहिँ घारीले छोपेको छ। यस गाउँमा नआएको पनि लगभग लगभग 12-13 वर्ष भइसक्यो म चाहिँ होइन। ल हेर्नुहोस्, यही हो Chapauli गाउँको दृश्य, चारैतिर घुमाएर देखाउँदैछु खेतीहरू। यस हावापानीहरू सबै कुराहरू चाहिँ बहुत चिसो, एकदम प्राकृतिक रूपमा उपलब्ध हुने हरेक कुराहरू चाहिँ use गर्नको लागि पहाडमा आउनुपर्छ कि। ल हेर्नुहोस्,
उहाँ माथि चाहिँ त्यहाँ चाहिँ म जन्मेको घर, अहिले त्यहाँ पनि जाने कार्यक्रम राखेका छौँ भिनाजु र मैले।